तपाईँले चाहिँ राज्यको व्यवस्थापकीय फाउन्डेसनको सुन्दर परिकल्पना गर्नुभएको छ, जसले गर्दाखेरि राज्यलाई दुर्घटना पनि नहोस्, होइन, सही तरिकाले निकास निक्लियोस् भनेर जुन तपाईँले आन्दोलन गरिराख्नु भएको छ, तपाईँको विचारहरू राखिराख्नु भएको छ, हामी विदेशमा बस्ने गैर आवासीहरूले एकदम नजिकबाट हेरिरहेछौँ। तपाईँको प्रयासको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ भाइ, होइन।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि तपाईँहरूले जुन फाउन्डेसन सुन्दर जेन्जीहरूले जुन सुन्दर सिस्टमको परिकल्पना गरिराख्नु भएको छ, व्यवस्थापनको, राज्य व्यवस्थापनको परिकल्पना गरिराख्नु भएको छ, हामीले चाहिँ त्यो सुन्दर तपाईँहरूले कल्पना गरेको जुन छ त्यसलाई चाहिँ आर्थिक रूपमा टेवा पुग्ने खालको अभियान चाहिँ हामीले पनि सुरु गरेका छौँ। अनि त्यो अभियानको नाम चाहिँ नागरिकता खोइ भन्ने हो, होइन। अनि नागरिकता खोइ अभियानले चाहिँ के गरिरहेछ भन्दाखेरि गैर आवासीय नेपालीहरू चाहिँ लाई चाहिँ नागरिकताको निरन्तरता चाहिएको हो कि राज्यलाई चाहिँ गैर आवासीयहरू चाहिएको हो भनेर हामीले रिसर्च गऱ्यौँ। अनि त्यो रिसर्च गर्दाखेरि हामीले पत्ता लागेका कुराहरू चाहिँ राज्यलाई, नागरिकलाई, तपाईँहरू जस्तो जेन्जी कम्युनिटीलाई चाहिँ हामीले एजुकेट गर्न खोजिरहेको छौँ। र त्यही सिलसिलामा यहाँसँग भेट्ने चाहना पनि थियो। तपाईँले समय दिनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
यो मैले एउटा कुरा जान्न खोजेको, जस्तै गैर आवासीय नेपाली नागरिक छ भने अहिले नागरिकता चाहिँ बाँडिरहेको छ, तर नागरिकता दिइरहँदाखेरि अधिकार चाहिँ कटौती गरेको छ।
हो, लिमिटेड गरेको छ।
अब सरकारले चाहिँ हामीलाई विदेशी नागरिक चाहियो तर विदेशी लगानी चाहिएन भनेको हो।
होइन, विदेशमा बसेका नेपालीहरूको लगानी चाहियो, तर के छ भन्दाखेरि तिमीहरू आउँदाखेरि चाहिँ तेस्रो स्तरको नागरिक भएर आउनुपर्छ भनेर धेरै लिमिटेसनहरू लगाइयो।
मेरो विचारमा चाहिँ विदेशी लगानी पनि चाहिएको छैन, किन भन्दा तपाईँले यदि त्यो लिमिटेसन हेर्नुभयो भने तराई मधेसमा हो भने एक बिघासँग मात्र अन गर्न पाउने, काठमाडौँ भ्यालीमा हो भने 2 रोपनी मात्र अन गर्न पाउने, अनि सम्पत्ति अन नगरिकन लगानी कहाँबाट आउँछ, होइन?
एक्ज्याक्टली, सही कुरा। एक्ज्याक्टली त्यही कुरा भनिरहेको छौँ हामीले।
सो मेरो विचारमा चाहिँ सरकारलाई चाहिँ लगानी पनि चाहिएको छैन, तपाईँको कुरा सुनिसकेपछि
त्यसरी बुझ्न सकिन्छ, त्यसरी बुझ्न सकिन्छ।
हो, होइन? किन भन्दा सम्पत्तिको अधिकारलाई रोकिदिनु भयो भने नागरिकले लगानी किन भित्राउन खोज्छ?
सही कुरा, सही कुरा।
हामीले प्रपर्टी लमा पनि यदि पढ्ने हो भने मान्छेलाई आफ्नो प्रपर्टीसँग माया हुन्छ, असाध्यै माया हुन्छ, र तपाईँले त्यो प्रपर्टीप्रतिको मायालाई रोकिदिनु भयो भने उसले आफ्नो प्रपर्टी विदेशमै राख्छ नि, उसले आफ्नो सम्पत्ति विदेशमै राख्छ।
असाध्यै माया हुन्छ। सही कुरा, सही कुरा, सही कुरा।
सो त्यो हिसाबमा मलाई लाग्दैन कि यो जुन लिमिटेसन छ त्यो लिमिटेसनको कुनै पनि कारण छ।
आधारहीन, आधारहीन छ।
वैधानिक नेपाली नागरिक हो, वैधानिक नेपाली नागरिक भइसकेपछि माटोप्रति माया नहुने कुरा होइन। हिजोको दिनमा देश छोडेर यत्तिकै गएका होइनन्, यहाँको जुन सिस्टमेटिक ब्यारियर्सहरू थियो त्यो ब्यारियर्स यहाँ झेल्न सकिएन, विदेशमा राम्रो माहौल थियो जसको कारणले गर्दाखेरि छोडेर जानु पर्यो।
सही कुरा।
त्यहाँ कमाइसकेको कुरामा विदेशमा आएर चाहिँ अब कुनै पनि सम्पत्ति लगानी गर्नुको अर्थ त त्यो चलायमान कुरामा मात्र लगानी गरिन्छ भन्ने कुरा पनि होइन, इमुभेबल एसेटहरूमा पनि लगानी गरिन्छ,
एब्सोल्युटली। तपाईँ जब कमाउनुहुन्छ सेक्युर प्रपर्टिजहरूमा लगानी गर्नुहुन्छ।
हो लगानी गरिन्छ र त्यो सेक्योर प्रपर्टीबाट आएको बेनिफिट्स राज्यले लिन सक्छ, होइन?
एक्ज्याक्टली,
सो त्यो इमुभेबल प्रपर्टीको चाहिँ होल्ड गर्न पाउने अधिकारलाई कटौती गर्नु मेरो विचारमा मूर्खता नै हो।
एकदमै गलत छ। अब त्यसको कारण के भयो भन्दाखेरि नि, तपाईँको नेपालको इतिहासमा दुईचोटि सबैभन्दा धेरै पुँजीको पलायन भएको छ क्या।
हजुर
त्यो चाहिँ एउटा के छ भने जङ्गबहादुर राणाको पछि जति पनि श्री तीन महाराजहरू आउनुभयो, उहाँहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो अपदस्थ हुँदाखेरि आफ्नो सम्पत्ति राष्ट्रियकरण हुने अनि देश निकाला गरिने डरले चाहिँ राज्य कोषबाट भएभरको सम्पत्ति इन्डियामा लगेर राख्ने चलन भयो, जसको कारणले गर्दाखेरि बेङ्गलोर, बनारस, होइन, कलकत्ता जस्ता सहरहरूमा नेपालीहरूको ठुलो लगानी देख्नुहुन्छ।
हजुर अच्छा
त्यो सहर बन्नलाई नेपालको पुँजीको प्रयोग भएको छ, होइन। अब के भयो भन्दाखेरि नेपाल राज्यले जुन किसिमको सम्पत्तिको अधिकार गैर आवासीय नेपालीहरूलाई लिमिटेसन लगाएर दियो नि, उनीहरूसँग त अलरेडी राज्यले लगाएको लिमिटेसनभन्दा धेरै सम्पत्ति, अचल सम्पत्तिहरू थियो। अब उहाँहरू बाध्य भएर के भइरहेछ भन्दाखेरि बेचेर त्यो एक्सेसिभ एमाउन्टलाई चाहिँ फेरि विदेश लानु परिराखेको छ। अनि मेजोरिटी गैर आवासीय नेपालीहरू त्यो गर्न चाहँदैनन्, होइन? अनि हामी के गरिरहेछौँ भन्दाखेरि राज्यलाई पनि एजुकेट गरिरहेछौँ। म त राज्य व्यवस्था समितिमा गएर पनि सांसदहरूलाई एजुकेट गराएकै हो, पोलिटिसियन्सहरूलाई बन्द कोठामा राखेर गराएकै हो। अनि अब हामी जेन्जीहरूलाई पनि त्यही लेभलमा एजुकेट गर्न चाहन्छौँ, होइन? अनि त्यो लेभलमा एजुकेट गरिसकेपछि एउटा क्लियर पिक्चर, होइन, क्लियर पिक्चर आओस्, जसले गर्दाखेरि अब तपाईँले सुन्दर सिस्टमको परिकल्पना गरिराख्नु भएको छ, होइन? अनि कुन चिज खारेजी गर्नुपर्छ, कुन खारेजी गर्नु हुँदैन, राज्यलाई चाहिँ के छ भने त्यसमा चाहिँ के छ भने कुनै खालको द्वन्द्व नआइकन सेटलमेन्ट होस् भनेर तपाईँले सन्तुलित स्टेटमेन्टहरू दिइराख्नु भएको छ नि, कम्युनिटीलाई एजुकेट गराउन खोजिराख्नु भएको छ। मैले के गरिरहेको छु भने तपाईँले बनाएको त्यो सुन्दर सिस्टमभित्र त्यो सिस्टमलाई चलाउन त पैसा चाहियो। अब त्यो पैसा कहाँबाट आउँछ, होइन? अहिले हाम्रो राज्यले चाहिँ जम्मा 12 खर्ब रुपियाँ राजस्वहरू भेरियस सेक्टर्सहरूमा इम्पोर्ट गर्दाखेरि ट्यारिफहरू लगाएर जेनेरेट गरिरहेको छ। दुःख गरेर 12 खर्ब रुपियाँ गरिरहेछ। 8 खर्ब के भइरहेछ भन्दाखेरि अनुदान र तपाईँको ऋण लिइराखेको छ, होइन? हामी के भनिरहेछौँ भन्दाखेरि यदि राज्यले वंशजको नागरिकहरूलाई नागरिकताको निरन्तरता गरिदियो भने विदेशमा बस्ने नेपालीहरूले आफूले कमाएका पैसा सहित र उहाँ सिकेका, होइन, प्राप्त गरेको ज्ञान लिएर नेपाल आउनेछन्, होइन? अब तपाईँ इन्ट्रेस्टिङ पाटो कहाँ छ भन्दाखेरि नि, एउटा गैर आवासीय नेपालीको क्रय शक्ति चाहिँ 40जना सर्वसाधारण नेपालीको क्रय शक्ति बराबर छ।
छ
भन्नुको मतलब 5 लाख गैर आवासीय नेपालीहरू आइदियो भने 2 करोड नेपालीले जुन पैसा खर्च गरिराख्नु भएको छ त्यही लेभलको खर्च गर्नेछन्।
खर्च हो।
भन्नुको मतलब अहिले राज्यले जुन रेभिन्यू जेनेरेट गरिरहेको छ त्यसले मल्टिप्लाई गर्नेछ, होइन? अनि हामीले विकास खर्च त के गरिरहेको छ भने 3 खर्ब मात्रै छ, होइन? तपाईँको यो व्यवस्थापनमै हाम्रो अधिकांश पैसा खर्च हुन्छ, त्यसका लागि पनि ऋण लिइराख्नु परेको छ। अब ती गैर आवासीय नेपालीहरू यहाँ आएर नवीनतम उद्योगहरू गरिदिए भने, होइन, 20 देखि 30 लाख मानिसहरूलाई रोजगारीहरू दिनेछन्, त्यसले प्रशस्त रोजगारीका अवसर प्राप्त गर्नेछन्। अनि त्यसले चाहिँ के छ भने विदेश जाने क्रमलाई पनि रोक्नेछ। र तपाईँसँग के हुने भयो भन्दाखेरि जुन विकास तपाईँले एक वर्षमा 7 वर्षमा गरिराख्नु भएको थियो नि, त्यो एक वर्षमा गर्नुहुने भयो।
तर यहाँ एउटा चिन्ता छ नि, त्यो चिन्ता के हो भने मानिलिउँ साधारण नेपाली सरह नै, साधारण भन्नाले त्यो मूलधारको नागरिक मैले भनिरहेको छु, यहाँ मूलधारको नागरिक भनिरहेको छु, किन भन्दा नागरिक नागरिकको बिचमा चाहिँ ब्यारियर्सहरू, डिफ्रेन्सेसहरू ल्याइदिएको छ।
हो,
यदि सो सरह नै यदि प्रपर्टीको लिमिटेसन मानिलिउँ 20 बिघा बढाएर जाने हो भने, जुन अहिले हामीले हेर्छौँ नि त्यो काठमाडौँको आसपास मूल चौर लगायत मूलपानी लगायतको क्षेत्रमा चाहिँ त्यो जुन जग्गा किन्ने, जग्गा किनेर प्लटिङ गर्ने, प्लटिङ गरेर कित्ता काट गरेर बेचेर चाहिँ त्यो जुन वात्तै जमिनको दाम बढेको छ नि, त्यस्तै कुरामा संलग्न होलान् कि एनआरएनहरू?
यस्तो छ के तपाईँले खुलापन ल्याएर कसैले गलत काम गर्छ भनेर सोच्नु हुँदैन। नागरिकहरूप्रति विश्वास गर्नुपर्दछ, होइन? तपाईँको के छ भने कानुनभित्र, कानुनको परिधिभित्र बसेर कसैले त्यसको क्रियाकलाप गर्छ भन्दाखेरि त्यसलाई छुट दिनुपर्दछ, गर्न दिनुपर्दछ। तर आवश्यकता अनुसार कानुनमा परिमार्जन गर्दै केही अङ्कुश त लगाउने कुरा छँदैछ जहाँ डिस्ट्रक्टिभ।
तर जस्तै कि कित्ता काट सम्बन्धी त्यो व्यवस्थामा पनि
अब हामीले के गर्नुपर्दछ भने सर्टेन एरियाको डेभलपमेन्ट त चाहियो, होइन?
चाहियो।
सर्टेन एरियामा यो खालको व्यवसाय, यो खालको प्रवृत्तिका कुराहरू गर्न पाउने, एग्रिकल्चर ल्यान्ड्सहरूलाई प्रिजर्भ गर्ने, होइन? जहाँ चाहिँ जङ्गलहरू छ, हाम्रो वनस्पतिहरू छन्, अमूल्य जडीबुटीहरू छन्, त्यसको सुरक्षा गर्ने, होइन? त्यसमा लिमिटेसनहरू लगाउने, त्यसको प्रयोग कसरी गर्ने भनेर कानुन बनाउने कुराहरू छँदैछ। तर कानुनको परिधिभित्र रहेर सबै नागरिकले प्राप्त गर्ने अधिकारहरूमा कसैलाई पनि लिमिटेसन लगाउनु हुँदैन, होइन?
लगाउनु हुँदैन।
अब अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि अब तपाईँ हेर्नुहोस् है, 2009मा अमेरिकामा रिसेसन आयो, यस्तो रिसेसन आयो, अधिकांश मानिसहरूले जागिर गुमाए, प्रपर्टी गुमाए, होइन, ब्याङ्कलाई प्रपर्टी बुझाएर उनीहरू निक्लेर जान थाले। त्यो बेलामा के गर्यो भन्दाखेरि एउटा विज्ञले के गर्यो भन्दाखेरि हामीले 30 लाख रोजगारी तुरुन्तै क्रिएट गरेनौँ भने हाम्रो रिसेसन चाहिँ लामो समयसम्म जानेछ भनिसकेपछि त्यसको अल्टरनेट खोजियो। अल्टरनेट के खोजियो भन्दाखेरि विश्वबाट 5 लाख मानिसहरूलाई लिएर आउने अमेरिकामा,
नेपाल जस्तै नेपालका बेस्ट माइन्डहरू छन्, नेपाल इन्डिया लगायत विश्वबाट चाहिँ बेस्ट माइन्डहरूलाई लिएर आऊ।
नेपालका पैसा वेरेभर, तर उनीहरूसँग के हुनु पर्यो भन्दा $5 लाख हुनु पर्यो र 4जना मान्छेलाई रोजगारी दिन सक्ने क्षमता हुनु पर्यो।
अच्छा।
त्यस्ता मान्छेहरूलाई आवेदन दिने बित्तिकै उनीहरूलाई के गरियो भन्दाखेरि ग्रिन कार्ड दियो, जसले गर्दा ऊ नागरिक बन्न सक्दछ, होइन। अनि ती 5 लाख मानिसहरूले आवेदन दिए, 5 लाखवटा कम्पनी खोले, 5 लाखवटा कम्पनीले 3 मिलियनभन्दा बढी मान्छेहरूलाई रोजगारी दियो। हेर्नुहोस् है, अब हेर्नुहोस्, त्यो भनेको त 5 लाख मान्छेले $5 लाख लिएर आउँदाखेरि 35 खर्ब रुपियाँ भयो। अमेरिकाको लागि ठुलो थिएन नि,
भनेपछि एउटा नागरिकताको विषयमा चाहिँ थोरै फ्लेक्सिबिलिटी राख्ने होइन, उसले आफ्नो देशलाई चाहिँ ठुलो आर्थिक सङ्कटबाट जोगायो।
एक्ज्याक्ट जोगायो हो। अब उनले के देखिरहेको थियो भन्दाखेरि नि, त्यो 3 मिलियन मान्छेहरूले जुन रोजगारी प्राप्त गरेर मिनिमम $3,000 त पारिश्रमिक प्राप्त गरे, होइन। इमेजिन गर्नुहोस्, 3 मिलियन मान्छेले $3,000 $4,000 मल्टिप्लाई गर्दा त अरबौँ डलर भयो नि त, होइन।
अर्ब
त्यो अरबौँ डलर चाहिँ मासिक रूपमा अमेरिकन बजारमा इन्जेक्ट भयो, अनि जसले गर्दाखेरि जागिर गुमाएका मानिसहरूले पनि जागिर प्राप्त गरे, काम गर्न थाले।
अर्थतन्त्र चलायमान गरे।
अनि उनीहरूले त्यो पैसाले के छ भने बजारमा इन्जेक्ट गर्न सुरु गरेपछि बजार चलायमान भयो, होइन। अनि अरू कुराहरू, फाइनेन्सियल पाटोहरू, अनुदानका कुराहरू त राज्यले गर्यो नै, जसले गर्दाखेरि एकदमै छोटो समयमा अमेरिका रिसेसनबाट बाहिर निक्ल्यो, होइन, नर्मलाइज गरेर। हामी के भनिरहेछौँ भन्दाखेरि राज्यले के गर्नु पर्यो भने 5 देखि 7% विदेशमा बसेका क्रिम नेपालीहरूलाई फर्काएर लिएर आउने भन्ने दृढ निश्चय गर्नु पर्यो कि राज्यले। त्यो गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई खुलापन, उनीहरू को हुन्? वंशजका नागरिक हुन्, होइन, जो यही ठाउँमा जन्मियो।
हो हो
ल मानिलिउँ उनीहरूको इन्टेन्सन गलत छ भने अहिले पनि त उताको पासपोर्ट त्यागे भनेर यहाँ राजनीति गर्न पाउँछ नि, होइन।
पाउँछ पाउँछ,
भनेपछि इन्टेन्सन गलत हुने मान्छेलाई त तपाईँ रोक्न सक्नुहुन्न।
सकिँदैन।
अब हामीले के गर्नुपर्छ भने त्यसलाई कानुन बनाएर, होइन, गलत काम गर्नेलाई पनि कारवाहीको दायराभित्र ल्याउन सक्छौँ, होइन। देशबाट चाहियो भने निकाल्नै सक्ने अवस्थाको कानुन बनाएर भए पनि वंशजको नागरिकताको निरन्तरता गरिदिने, जसले के हुन्छ, उसको आत्मसम्मान हुन्छ, होइन। यहाँ आएर तेस्रो स्तरको नागरिक भएर बस्नु पर्दैन, होइन। अब इमेजिन गरौँ त, ती सबै विदेशमा बस्ने मान्छेले ल राष्ट्रियताकै कुरा गरेको, एउटा राष्ट्रवादको कुरा गरेर सबै छोडेर अहिले नेपाल आएर बसिदियो भने 1 करोड 1.5 करोड नेपालीहरूलाई राज्यले व्यवस्थापन गर्न सक्दैन, होइन।
सक्दैन।
हामी त लकी के मानेमा मान्नु पर्दछ भने हेर्नुहोस् है, केही समय अगाडि श्रीलङ्का टाँट पल्ट्यो, होइन।
पल्ट्यो,
किन पल्ट्यो भन्दाखेरि उनीहरूसँग चाहिँ के थिएन भन्दाखेरि उनीहरूसँग फरेन एक्सचेन्ज थिएन, होइन।
थिएन।
विदेशी मुद्राको सञ्चयन नभएकोले गर्दाखेरि बढ्यो अनि राज्य कोलाप्स भयो, होइन।
इन्फ्लेसन बढ्यो, भयो,
हामी आज त्यत्रो गएर आवश्यक, आज हामीसँग यति धेरै विदेशी मुद्राको सञ्चय छ, होइन।
छ,
अब इमेजिन गर्नुहोस्, ती 5 लाख 6 लाख नेपालीहरू विश्वबाट यहाँ आइदियो भने, होइन, हामी त कुनै पनि कन्डिसनमा टाँट पल्टिँदैनौँ। अब हेर्नुहोस् है, हामीले ल्याउने जुन रिटायरमेन्ट छ नि, 5 लाख गएर आवश्यक डेभलप नेसनमा बसेका नेपालीहरू नेपाल आएर बसिदिने हो भने आदिकालसम्म नेपाल टाँट पल्टिने छैन। हेर्नुहोस् है, त्यो कति हुन्छ? मिनिमम $3,000 को कुरा गर्नु हो भने पनि 2 खर्ब रुपियाँ हुन्छ। 2 खर्ब भनेको अहिले नेपाल राज्यले जेनेरेट गर्ने जुन 12 खर्ब छ नि,
12 खर्बको करिब करिब 20
डबल, होइन। भनेपछि अहिले राज्यले जुन जेनेरेट गर्छ त्यसको 2 गुणा बढी रेमिटेन्स त मासिक
मासिक रूपमा त्यो जुन आउन सक्ने हो तर आउन नपाएको हो त्योबाट।
नपाएको। अनि त्यो के छ, राज्यले परिश्रम नगरिकन तपाईँ इमेजिन गर्नुहोस् त, त्यो यो 12 खर्ब रुपियाँ जेनेरेट गर्नलाई त खर्बौँ रुपियाँको ट्रान्ज्याक्सन हुनु पर्यो नि।
अहिले जुन हाम्रो लगानी सहजीकरण सम्बन्धी कानुन छ नि, भन्नाले त्यसले चाहिँ काम गर्न सकिरहेको छैन।
छैन होइन।
छैन।
जबसम्म तपाईँले नि आत्मसम्मान पाउनुहुन्न नि, जब तपाईँलाई नागरिक भएको फिल गर्न सक्नुहुन्न, तबसम्म ती नागरिकहरू नेपाल आएर रिटायरमेन्ट लिने छैनन्, होइन?
छैन। भन्नाले इन्सेक्युरिटी छ एनआरएनको बिचमा कि म नेपालमा गएर यत्तिकै भरोसा गरेर मात्र लगानी गरेँ भने पनि मेरो जुन प्रपर्टीप्रतिको माया हुन्छ हरेक मान्छेमा हुन्छ। नेपालको माटोमै जन्मेर म यहीँ बस्छु, यो देश छोड्दिनँ भनेका उदाहरणको लागि, अन्यथा नहोस्, राजा ज्ञानेन्द्रले त आफ्नो प्रपर्टी छोडेर भागेन होइन?
एब्सोल्युटली एब्सोल्युटली,
किनकि भन्दा उहाँको त लगानी छ नि त, उहाँ नेपालको टप 10 रिच पर्सनहरूभित्रमा पर्नुहुन्छ।
सही कुरा।
राष्ट्रवादको हिसाबले हेरिए पनि, देशप्रेमको हिसाबले हेरिए पनि उहाँलाई रोकेर राख्ने कहीँ न कहीँ त्यो प्रपर्टी
त्यो एउटा फ्याक्टर हो।
होइन, वान अफ the फ्याक्टरको रूपमा हो। सो त्यो जुन इन्सेक्युरिटी छ कि राज्यले मेरो प्रपर्टी सम्बन्धी अधिकारमा चाहिँ अन्नेसेसरी हस्तक्षेप गर्न सक्छ, अथवा इमर्जेन्सीको क्रममा चाहिँ इन्डियामा जुन इन्दिरा गान्धीले गर्नुभएको थियो, राष्ट्रियकरण गरिदिनु भएको थियो नि त सबै कुराहरूको, सो त्यो इन्सेक्युरिटी हो खासमा।
त्यो वान अफ the factor हो, होइन? तर तपाईँको के छ भने नि, यो सम्पत्ति भन्दा पनि जुन आत्मसम्मान छ नि, होइन? तपाईँ कुनै पनि कम्युनिटीमा गएर बस्नुभयो, होइन? म अमेरिकामा जुन सहरमा गएर बस्दछु, होइन, यदि मलाई त्यहाँको मेयरले गलत काम गरेको देखेँ भने नि, म नेक्स्ट इलेक्सनमा उहाँलाई भोट गरेर राम्रा मान्छेलाई भोट गर्न सक्दछु नि, होइन? म उहाँलाई विस्थापन गरेर मैले बुझेको राम्रो मान्छेलाई स्थापित गर्न सक्दछु, होइन? अब हेरौँ, म अमेरिकाबाट यहाँ आएँ, तेस्रो स्तरको नागरिकता राज्यले प्रदान गरिरहेछ। अब तपाईँ पोलिटिसियन हुनुहुन्छ, होइन?
ल।
तपाईँ राम्रो पोलिटिसियन हुनुहुन्छ, एउटा गलत मान्छेले आएर यहाँलाई थ्रेट गरिरहेछ, उसले पैसा पुँजी र बल प्रयोग गरेर तपाईँलाई विस्थापन गर्न खोजिरहेछ। तपाईँको कारणले चाहिँ मैले चाहिँ यहाँ अमन चयन फिल गरिराखेको छु। अब हेर्नुहोस्, तपाईँलाई उसले त सबै प्रक्रिया हत्कण्डा मचाएर तपाईँलाई विस्थापित गर्ने भयो नि। अनि म त्यो देशको नागरिक भएर मैले ठुलो ठुलो गरेर हेरिराख्नुपर्ने भयो। म तपाईँलाई जोगाउन चाहन्छु नि, तपाईँलाई इस्टाब्लिस गराइराख्न चाहन्छु, किनभने तपाईँले नवीनतम कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई नागरिकताको निरन्तरता, सबै अधिकार सहितको नागरिकता मैले प्राप्त गर्नु पर्यो। त्यो भयो भने चाहिँ मैले के गर्छु, म आत्मसम्मान पनि फिल गर्ने भएँ, अनि राज्यले लगाएको त्यो सम्पत्ति राख्ने अधिकारको लिमिटेसनलाई पनि हटाउनु पर्यो। त्यो बन्देज हुनु भएन।
यो डुवल सिटिजनसिपको जुन कुरा छ नि, यो डुवल सिटिजनसिपको कुरामा चाहिँ यसो हेर्ने हो भने जति पनि विकसित राष्ट्रहरू छन्, त्यो विकसित राष्ट्रहरूले चाहिँ आफ्नोमा चाहिँ दुनियाँको विश्वभरिको बेस्ट माइन्डलाई चाहिँ अट्र्याक्ट गर्नका लागि त्यो गर्छ होइन।
एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली।
अनि नेपालमा चाहिँ सिस्टमेटिक ब्यारियर्सहरू चाहिँ तपाईँले हेर्नुभयो होला, पोलिटिकल एटिट्युड चाहिँ कस्तो छ यसप्रति? उनीहरू चाहँदैनन् कि
होइन होइन, उहाँहरूलाई एउटा के छ भन्दाखेरि गैर आवासीयहरूसँग पैसा पनि छ, होइन?
छ
देश विदेशमा गएर एजुकेसन पनि ल्याएका छन्। हाम्रो जुन राजनीतिक जुन व्यवसाय थियो त्यसको अन्त गर्छन्, उनीहरू पोलिटिक्समा आउँछन् भन्ने सोचाइबाट ग्रसित हुनुहुन्छ उहाँहरू।
भन्नाले जसरी राणा शासनको क्रममा देशका नागरिकहरू पढे भने मेरो शासन सत्ता चाहिँ थ्रेटमा पर्छ, लगभग त्यही एटिट्युड हो।
हो हो, त्योभन्दा खतरा भयो, होइन?
अच्छा,
तपाईँ हेर्नुहोस् के छ भने पहिला पहिला के गरिन्थ्यो भने बेस्ट माइन्डहरू विश्व बजारबाट नेपालीहरूलाई खोजेर ल्याउने चलन थियो नि, होइन?
ठिक।
उनीहरूको के छ भने समहाउ उनीहरू सङ्कुचित थिए, होइन? एकदमै एक किसिमको अप्रजातान्त्रिक परिपाटीमा हुर्किराखेको सत्ताले पनि के छ भने बेस्ट माइन्डहरू लिएर आएर राज्यलाई चाहिँ राम्रो बनाउन खोजेको देखिन्छ, होइन?
त्यो 1993तिरको कम्पनी लगायतका कुरोहरू हेर्ने हो भने पनि देखिन्छ।
एक्ज्याक्टली, होइन? अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हामी प्रजातान्त्रिक भयौँ, होइन? यत्रो आन्दोलन गऱ्यौँ, अनि फेरि के छ भने त्यो गैर आवश्यक को हो त भनेर पनि चिन्नुपर्दछ। हामी भनेको त 46 सालमा, होइन, 46 सालमा आन्दोलन गरेर प्रजातन्त्र प्राप्ति गर्नका लागि लडेको मानिसहरू हौँ।
हो
हाम्रो पहिलो जेनेरेसन जति पनि तपाईँ अमेरिका युरोपमा देख्नुहुन्छ, प्रजातन्त्र प्राप्तिका लागि लडेर यो प्रजातन्त्र, होइन, पोलिटिसियन्सहरूलाई ह्यान्डओभर गरेर तपाईँहरूले हामीलाई रोजगारीको अवसरहरू क्रिएट गर्न सक्नु भएन, राम्रा युनिभर्सिटीहरू बनाउन सक्नु भएन, हामी बाहिर गएर पढेर आउँछौँ, होइन?
हो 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 हो।
आउँछौँ।
अब आउँछौँ भनेर गयौँ होइन।
आउँछौँ। हो हो
अब हामीलाई ब्यारियरहरू लगाउनु भएको छ।
हो।
अब इन्ट्रेस्टिङ कुरा हामीले यसरी हेर्नु पर्दछ। हेर्नुहोस्, दुबईको पपुलेसन जम्मा 2 लाख होइन, 40 लाख विदेशीहरू दुबईमा बसोबास गर्दछन्। त्यो 40 लाख मानिसलाई नि राख्नका निमित्त गगनचुम्बी घरहरू बनाइयो होइन। अब इमेजिन गर्नुहोस् त, 2 लाख पपुलेसन भएको त्यत्रो सानो क्षेत्रफलमा 40 लाख मान्छेलाई 40 लाख विदेशबाट आएका मानिसहरूकै पैसाले ती गगन आकर्षक बिल्डिङहरू बनाइयो होइन। त्यो 40 लाख मानिसहरूले आफ्ना आइडियाले त्यहाँ व्यवसायहरू गरे, बजारलाई चलाए भनेर आज दुबई म्याग्नेट भएको छ नि होइन।
हो हो,
विश्वको मानिसहरू, पैसा भएका मानिसहरूले सपिङ गर्ने परिकल्पना गरे भने दुबई जान्छन् होइन।
दुबई गर्छ। हो,
दुबईमा के छ मरुभूमि बाहेक होइन?
छैन। हो हो, छ।
छैन नि। हाम्रो त स्वर्ग छ होइन। यो हाम्रो जमिनमा जति पनि देखिराख्नु भएको छ, यो प्लान्टेसन गरेको चिज होइन नि, यो त प्रकृतिले उम्रेको भनेपछि प्रकृतिले आफै उमार्न सक्ने यस्तो शीतलता हेर्नुहोस् त, कस्तो मिठो हावा आइरहेछ।
आफै उम्रेको हो।
यस्तो देशमा विश्वभरिका मानिसहरू आएर बस्न चाहन्छन्।
यो मेन स्ट्रिम पोलिटिसियनहरूले एउटा न्यारेटिभ चलाउँछन् नि, यदि गैर आवासीय नेपालीलाई चाहिँ सबै अधिकार दियो भने देश विदेशीको हातमा जान्छ।
गलत कुरा हो। हामीलाई जस्तो राज्यको माया कसैलाई पनि छैन। तपाईँ हेर्नुहोस् न, कुनै पनि मानिस विदेशबाट आएको मानिसहरूलाई तपाईँ कुनै दिन तपाईँ लस एन्जलस आउनुहोस् अथवा टेक्सास जानुहोस्, त्यहाँका फर्स्ट जेनेरेसनले तपाईँको मात्र नेपालको विषयमा कुरा गर्छन्, नेपालको विकासको बारेमा कुरा गर्छन्। आज हेर्नुहोस् त, यहाँ भएको जति पनि क्राइसिसहरूमा छ नि, विदेशबाट पैसा डोनेसन आइरहेछ नि होइन। तपाईँ गाउँघरमा गएर हेर्नुहोस्, अधिकांश स्कुलका प्रोजेक्टहरूमा, कुलोहरूमा होइन, अनि तपाईँले हेर्नुभयो भने यो हाइड्रोमा होइन, जति पनि इन्डस्ट्रिजहरू खुलिरहेछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गैर आवासीय नेपालीहरूको लगानी छ होइन।
हो, तर त्यहाँ एउटा फेरि अर्को पनि न्यारेटिभ छ, म तपाईँबाटै बुझ्न खोजेको। यो देशको माया भएको भए जो एनआरएन छन् उनीहरूका छोराछोरी त नेपालमा जन्मेकै होइन, बाहिर जन्मेका छन्।
होइन,
बाहिर जन्मेको भूमिको उनीहरूलाई माया होला, नेपालको माया नहोला भन्ने कुरा भनिन्छ नि।
त्यो गलत भाष्य हो, त्यो गलत भाष्य हो। तपाईँले यसरी हेर्नुपर्छ क्या, हामीले चाहिँ नि, हामीले के गरिरहेको छौँ नि, यस्तै सानसाना एकदमै झिना मसिना कुराहरूलाई चाहिँ
यही कुरालाई समातेर त एनआरएनलाई चाहिँ अधिकारविहीन बनाइएको छ होइन, यही सब कुराहरूलाई
एक्ज्याक्टली त्यो गलत भइरहेछ। हेर्नुहोस् है, अघि तपाईँले मलाई के भन्नु भने विश्वबाट हामी जस्ता राम्रा मान्छेहरूको ब्रेनलाई चाहिँ ट्रेन गरेर अमेरिका महाशक्ति बन्यो होइन।
लग्यो। हो हो
अब उसले विदेशीलाई चाहिँ लगेर होइन आर्मी बनाइरहेछ होइन, उसको नासामा काम गराइराखेको छ होइन। एकदमै इम्पोर्टेन्ट सेक्टरमा पनि विदेशीका छोराछोरीहरूलाई उसले प्रयोग गरिरहेछ होइन। तपाईँमा पनि के हुनु पर्यो भने गैर आवासीय जो वंशजका नागरिकहरू छन् उनीहरूप्रति शङ्का गर्नु भएन। यदि उसले गलत काम गर्यो भने पनिस गर्ने आधार त कानुनी आधार त छँदैछ नि होइन।
भनेपछि त्यो जुन शङ्काहरू छ त्यो शङ्काहरूलाई रोक्नका लागि, मेट्नका लागि बरु सङ्घीय एउटा कानुन बनोस्, त्यो कानुनले चाहिँ त्यो कुरालाई नियमन गरोस्।
एक्ज्याक्टली। अब हेर्नुहोस् है, अब उनीहरू किन चाहँदैनन् त्यो सेकेन्ड जेनेरेसन किन चाहँदैनन् थाहा छ तपाईँलाई? उनीहरू विश्व प्रतिष्ठित युनिभर्सिटीबाट क्वालिफाइड भएको छन्। हेर्नुहोस्, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै कम्प्लिकेटेड विश्वको सबैभन्दा बेस्ट एयरपोर्टमा बनाइराख्नु भएको छ होइन, लस एन्जलसमा। उहाँको छोरीले चाहिँ बुलेट ट्रेन बनाइरहेको छ कि सेकेन्ड जेनेरेसन होइन। अनि उहाँको ज्वाइँले चाहिँ कोभिडको भ्याक्सिन बनाउनु भएको छ क्या। अब इमेजिन गर्नुहोस्, त्यो पहिलो जेनेरेसनभन्दा दोस्रो जेनेरेसन जुन छ नि त्यो ओभर क्वालिफाइड छ क्या। अब हामीले के गरिरहेछौँ भन्दाखेरि यस्तै शङ्काले त्यो क्वालिफाइड सेकेन्ड जेनेरेसनलाई पनि आउनबाट रोकिरहेछौँ होइन।
सो एनआरएनलाई चाहिँ कुनै अरू ब्यारियर्सले भन्दा पनि आत्मसम्मानको ब्यारियर्सले नै रोकेर राखेको।
एक्ज्याक्टली, त्यति मात्रै हो। त्यो हुने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि 5 लाख गैर आवासीय नेपाली आउने बित्तिकै 35 खर्ब रुपियाँ त लगानीको रूपमा आयो होइन। भनेपछि 3 गुणा नेपालले जेनेरेट गर्ने पैसाको 3 गुणा बढी त लगानीको रूपमा भित्राउने भए तपाईँको 20देखि 30 लाख नेपालीहरूले रोजगारी प्राप्त गर्ने, 60 अर्ब रुपियाँ मासिक तलब प्राप्त गर्नेछन् होइन। अनि इमेजिन गर्नुहोस्, हामीले ल्याउने त्यो आइडियाजहरू, हामीले ल्याउने नयाँ किसिमका प्रविधिहरू, यसको कम्बिनेसनले नेपाललाई प्रस्पेरिटीतिर लिएर जान्छ, होइन? जब तपाईँको 3 खर्बको विकास खर्च छ, त्यो चाहिँ 21 खर्ब पुग्यो भने तपाईँले 7 वर्षमा गर्ने विकास 1 वर्षमा गर्न थाल्नुहुन्छ, 70 वर्षको विकास 10 वर्षमा गर्न सक्नुहुन्छ, होइन? अनि हामी के गर्न चाहन्छौँ भन्दाखेरि तपाईँ जेनजी पुस्ता र हाम्रो जेनजी हाम्रो छोराछोरीहरूको सहकार्यमा नवीनतम कुराहरू गर्न सकिन्छ, होइन? अब सबैभन्दा इम्पोर्टेन्ट त के छ भन्दाखेरि हामीले नेपालीहरूको लिभिङ कस्ट घटाउनु पर्नेछ, होइन? हामीले लिभिङ कस्ट यति महँगो बनाइदिउँ, यति महँगो, हामी त्यसमा पनि सहकार्य गर्न चाहन्छौँ। लिभिङ कस्टलाई घटाउने, नेपालीहरूको क्रय शक्ति बढाउने, होइन? त्यो गर्ने बित्तिकै के हो भन्दाखेरि तपाईँले जब तपाईँको लिभिङ कस्ट घट्छ र तपाईँले सञ्चय गर्न थाल्नुहुन्छ, तपाईँले नयाँ कुरा सोच्न सुरु गर्नुहुन्छ, होइन?
हो, भोको पेट क्रान्ति हुँदैन।
तपाईँले त्यसलाई एक्ज्याक्टली, होइन, तपाईँ पेट पनि अघाउनु पऱ्यो, राम्रो एजुकेसन पनि प्राप्त गर्नुभयो, अनि तपाईँले पैसा पनि सञ्चय गर्नुभयो भने तपाईँले सुन्दर भविष्यको परिकल्पना गर्नुभयो, अलिअलि बचाएर एउटा उद्योग धन्दा सुरु गर्नुभयो, होइन?
हो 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 हो
अनि हामीले IT सेक्टरमा, एआई सेक्टरमा यति धेरै रेभोल्युसन गर्न पर्नेछ। अब इन्ट्रेस्टिङ हेर्नुहोस् है, अमेरिकामा बस्ने 40% नेपालीहरू छन् नि, 40% प्रविधि उसमा विज्ञ छन्, होइन?
हो हो
IT सेक्टर्समा छन्, होइन? तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ, पपुलेसनको आधारमा क्यालकुलेसन गर्ने हो भने नेपालीहरूको कमाइ गोराको भन्दा राम्रो छ, गोराले भन्दा बढी कमाउँछन्। 25% नेपाली गैर आवासीहरू व्यवसाय गरेर बसेका छन्, केही न केही सानो सानो उद्यम गरेर बसेका छन्, ठुलोदेखि सानोसम्म। अनि तपाईँले कल्पना गर्नुहुन्न, 70% भन्दा धेरै नेपालीहरूको इन्कम छ नि $80,000 भन्दा बढी छ।
बढी छ,
अब इमेजिन गर्नुहोस्,
$70,000
70-80 हजार डलरभन्दा बढी छ, 70 भन्दा माथिको पर्सेन्टेज नेपालीहरूको इन्कम
बढी छ। अनि त्यो इन्कममाथि उसले विदेशमा ट्याक्स तिरिरहेको छ, जुन ट्याक्स चाहिँ नेपाल सरकारले चाहिँ उठाउन सक्छ यदि आयो भने।
ट्याक्स तिरिरहेछ।
हो,
अब हाम्रो तलब मात्रै नेपालको बजेटभन्दा बढी छ क्या हामीले प्राप्त गर्ने तलब।
यो भनिरहँदाखेरि फेरि त्यो मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरूले, नेताहरूले विदेशीको पैसा ल्याएर विदेशीको गुलाम बनाउँछ भन्छन् नि।
त्यसको हो, त्यो चाहिँ उनीहरूले एउटा भाष्य क्रिएट गरिरहेछन्, होइन?
हो
त्यो भाष्य क्रिएट गर्नाले चाहिँ तपाईँको प्रगति भएन भाइ, होइन?
हो
यदि यहाँनिर के छ भने त्यो विकास खर्च नै तपाईँको 7 गुणा बढी हुन सक्दछ, होइन?
हो
अब जब पैसा आउन सुरु गर्दछ, तपाईँ इमेजिन गर्नुहोस् न, 5 लाख गैर आवासीय नेपालीहरू आएर बसे। अहिले के छ भन्दाखेरि सबैजना रिटायरमेन्ट लिने उसमा छ, सङ्घारमा छन्, होइन?
एजमा पुगिसक्यो, 46 47 पछि गएकाहरू लगभग लगभग अब चाहिँ हो हो हो
होइन, रिटायरमेन्ट लिन्छ। अब तिनीहरूको लागि बसोबासको उ गर्नु पर्यो, रियल इस्टेट त बुम हुन्छ।
हो
तपाईँ इमेजिन गर्नु, रियल इस्टेटमा कति जनशक्ति लागेको होला, होइन?
हो हो
अहिले त हामी अधिकांश चिजहरू नेपालमै उत्पादन गर्दछौँ, होइन?
हो
सेरामिकदेखि लिएर सिमेन्टदेखि लिएर रड डन्डीहरू भनेपछि हामीले घर बनाउँदा पनि लोकल प्रडक्टहरू नै युज हुने भए, होइन?
हो हो हो
भनेपछि त्यो चाहिँ मल्टिप्लाई हुने भयो, होइन? एउटा व्यवसायी, कुनै मानिसले व्यवसाय, कुनै उद्योग धन्दा खोलिरहेछ भन्दाखेरि उसको उद्योग धन्दाले अहिले गरिराखेको व्यवसायभन्दा मल्टिप्लाई गर्ने भयो, होइन? अनि उसले के गर्ने भने जब उसको व्यवसाय मल्टिप्लाई हुन्छ, उसले कामदारलाई पनि बढी पारिश्रमिक दिने भयो, होइन?
हो हो
अनि राज्यले के गरिरहेछ भने हाम्रो सहयोगमा चाहिँ के गरिरहेछ भन्दाखेरि लिभिङ कस्ट घटाइरहेछ। जब उसले कमाइ बढाएर उसको लिभिङ कस्ट घट्यो भने त उसको एक्सेसै पैसा भयो, अनि उसले लगानी गर्न सोच्दछ, होइन? त्यसका निमित्त अब हेर्नुहोस्, मेरो छोरीले एउटा विषयमा विज्ञता प्राप्त गरिरहेछ, तपाईँले एउटा उसमा विज्ञता प्राप्त गर्नुभएको छ। तपाईँको यहाँको थट प्रोसेस र मेरो छोरीको अमेरिकाको थट प्रोसेस कम्बाइन गर्यो भने न्यू जेनेरेसनको त्यो त सहकार्य हुन्छ।
न्यू जेनेरेसनको, न्यू जेनेरेसनको हो हो
अनि मेजोरिटी नयाँ जेनेरेसनलाई पोलिटिक्ससँग कुनै ऊ छैन।
हो। जस्तै म यसमा चाहिँ एउटा मैले ठ्याक्कै मलाई दुःख लागेको एउटा इन्सिडेन्ट भन्छु। जस्तै 2075 77 सालतिरको, 75 सालतिरको होला, बाबुराम आर्यलको एउटा मुद्दा छ। त्यसमा सुप्रिम कोर्टले के भन्यो भने त्यो जुन राष्ट्रिय परिचय पत्रको जुन विवरण हुन्छ नि बायोमेट्रिक लगायत, त्यो चाहिँ नेपालले एउटा इन्डियन कम्पनीलाई दिएको रहेछ कि, एउटा विदेशी कम्पनीलाई। अनि सुप्रिम कोर्टले हेऱ्यो, यति इम्पोर्टेन्ट विवरण, यति इम्पोर्टेन्ट डाटा तिमीले एउटा विदेशीको हातमा दिइरहेछौ without any check of government of Nepal.
Absolutely.
अनि त्यो मुद्दामा सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि नेपालको डाटा नेपाली डेटा सेन्टरमै रहने गरी चाहिँ तिमीले व्यवस्था मिलाऊ, होइन?
हो,
अनि मैले यो के भन्छ जेन्जी प्रोटेस्टकै बिचमा एकजनाले मलाई कन्ट्याक्ट गर्नुभयो, म उहाँको नाम खुलाउँदिनँ। उहाँ 10 वर्ष 10-12 वर्ष विदेश बस्नुभयो, आइटीमा उहाँले विज्ञता हासिल गर्नुभयो। अनि आइटीमा चाहिँ कसरी वर्क गर्छ, IT infrastructure कसरी डेभलप गर्नुपर्छ त्यो त उहाँलाई थाहा छ। इन्फ्रास्ट्रक्चरको लागि लगानी गर्न सक्ने ठाउँ पनि उहाँसँग छ र अरूले भाषा क्रिएट गर्दै जस्तो उहाँ विदेशी नागरिकता पनि लिनु भएको छैन। नेपाल फर्केर आउनुभयो। नेपाल फर्केर आएपछि उहाँले चाहिँ मिनिस्ट्री जानुभयो, मलाई चाहिँ यसरी यसरी डेटा सेन्टर खोल्नु छ, देशको डेटा मैले जोगाउनु पर्ने छ, देशको डेटा विदेशीको हातमा गइरहेछ, त्यो कुराले भोलि गएर चाहिँ डेटा नै भोलिको पावर हो।
सही कुरा, सही।
विश्वभरिमा जहाँ पनि जे भइरहेछ, विश्वभरिमा कहीँनिर एकजना मान्छे लुकेर बसिरहेको छ, माथिबाट टार्गेटेड अट्याक कहाँबाट आइरहेछ भन्दाखेरि त्यो डेटाले गर्दाखेरि हो। अब त्यो डेटा सेन्टर खोल्नका लागि उहाँ जानुभयो अनि त्यहाँ गइसकेपछि मिनिस्ट्रीका मान्छे र पार्टीका मान्छेले उहाँसँग पहिला 10% माग्नुभयो क्या। तिम्रो त्यो लगानीको लागि जुन प्रपोजल छ त्यो प्रपोजल म एक्सेप्ट गरिदिन्छु, क्लियर भइसकेको छैन, एक्सेप्ट गरिदिन्छु, तर एक्सेप्ट गरिदिनका लागि 10% चाहियो र त्यो 10% भनेको करोडौँमा छ क्या।
सही कुरा, सही कुरा।
अनि यस्तो वातावरण भएपछि बाहिरबाट कसैले सिकेर आएको कुरा यहाँ लगानी गर्छ?
कसैले पनि गर्दैन।
गर्दैन। तपाईँले अघि एउटा उदाहरण दिनुभएको थियो, त्यो के भन्छ नेपालमा आएर चाहिँ म यो गर्छु भनेपछि नमानेको एकजना कोही आमुक, नाम नखुलाउने शर्त, आमुक व्यक्तिले चाहिँ यति माग्यो, आमुक नेताले, नाम चलेको नेताले, नाम चलेको एकदमै जय जयकार हुने नेताले पैसा माग्यो।
सही कुरा। नाम चलेको। सही कुरा।
त्यो पैसा मागिसकेपछि उहाँ फेरि फर्किन लाग्नुभयो। फर्किन लागेपछि कुन देशको नेताले बोलाउनु भयो उहाँलाई?
विदेशी कुनै एउटा देशलाई
एकजना विदेशी नेताले, छिमेकी देशको नेताले बोलाउनु भयो, तिमी मेरो चाहिँ यो ठाउँमा आएर लगानी गरेर तिमीलाई के चाहिन्छ त्यसको जिम्मा चाहिँ म लिन्छु।
जाने हो। सही कुरा।
हामीले चाहिँ हाम्रो भूमिमै जन्मेको मान्छे जो बाध्यतावश विदेश गएको छ ऊ यो भूमिमा आएर लगानी गरेर यो भूमिपुत्रहरूलाई चाहिँ के भन्छ सेक्योर बनाऊ भनेर सोध्छ। त्यो सेक्योर बनाऊ भनेर सोच्दाखेरि चाहिँ यहाँको टाउके नेताहरूले चाहिँ उसँग पैसा माग्छ, कमिसन माग्छ। ऊ फर्किन लागेको थाहा पाएपछि एउटा छिमेकी देशको ठुलो नेताले ए बाबु तिमी आऊ, म बोलाइरहेको छु तिमीलाई भनेर बोलाउँछ।
अनि हजारौँ विदेशी भाइ बहिनीहरूले हाम्रो नेपाली इन्भेस्टमेन्टमा रोजगारी प्राप्त गर्दछ। हेर्नुहोस्, अब फेरि अर्को हेर्नुहोस् है, हाम्रो जनसङ्ख्या 54%ले घटिरहेछ, होइन?
छ, जनसङ्ख्या वृद्धि दर पनि कम छ।
अब होइन, 54%ले घटिराखेको डाटाले, नेपाल राज्यको डाटाले बताउँछ, होइन? पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा हेर्नुहोस्, दिनको 4000 5000 मानिसहरू विदेश उडिरहेछन्, होइन?
उडिरहेको छ, विदेश गइरहेको छ।
अब मिडल इस्टले गोल्डन भिजा के के ल्याएर नेपालीहरूलाई स्थायी रूपमा राख्न चाहिराखेको छ। युरोपले $1 €1 तिर्नुभयो भने तपाईँले घर प्राप्त गर्नुहुन्छ। 6 महिनाभित्रमा तपाईँले त्यो रिमोडलिङ गरेर त्यहाँ बस्न चाहनुभयो भने तपाईँले ग्रिन कार्ड प्राप्त गर्नुहुन्छ। अनि उल्टो उहाँहरूले चाहिँ 30-40 हजार पाउन्ड तपाईँलाई दिन्छन् त्यहाँ बसे बापत, होइन? अब अर्को कुरा के छ भन्दाखेरि हामीले हाम्रा आफन्तहरूलाई ग्रिन कार्ड अप्लाई गरिदिएका छौँ भनेपछि अबको 5 देखि 7 वर्षभित्रमा 2 मिलियन नेपालीहरूले महाराजगञ्जको अमेरिकन एम्बेसीमा ग्रिन कार्ड लिएर सदाका लागि छोड्ने जान्, होइन?
नेपाल छोडेर
त्यसमा को पर्छ भन्दा डक्टर, इन्जिनियर, तपाईँहरू जस्तो पढे लेखेको लयर्सहरू, होइन, पैसा भएका व्यवसाय गरेर बसिराख्नु, होइन, राज्यलाई चाहिने मान्छेहरू सदाका लागि जाँदै हुनुहुन्छ।
जोसँग पैसा छ।
अब तपाईँ कल्पना गर्नुहोस्, त्यो एमाउन्ट अफ पपुलेसन घट्नु र त्यो एमाउन्ट अफ पपुलेसन माइग्रेट भएर विश्व बजारमा जानु।
र त्यो अमाउन्ट अफ के भन्छ पपुलेसनले कन्सिडरेबल अमाउन्ट पनि बोकेर जानु
एक्ज्याक्टली। अब त्यसले के गर्यो भन्दाखेरि नेपालको बजारलाई सानो बनायो, होइन? नेपालको बजार सानो भयो। जब नेपालको बजार सानो हुन्छ, विदेशीले लगानी गर्दैन, होइन?
गर्दैन गर्दैन।
भनेपछि हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि देशलाई चाहिँ कोल्याप्स हुने बाटोमा ड्र्याग डाउन गरिराखेको छौँ, होइन? अब त्यो बुझ्न सक्ने लागत भएको नेताहरूको आवश्यकता छ, होइन? अनि हामी त्यो चाहिँ कसमा देखिरहेको छौँ? तपाईँहरूमा देखिरहेको छौँ, जेनजी पुस्तामा देखिरहेको छौँ, होइन? अनि जेनजी पुस्तालाई हामी त्यो लेभलको हामीले देखेका सम्भावित हुन सक्ने क्याजुअलिटिजहरूलाई बचाउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् र केही गर्नुहोस् भन्नका निम्ति तपाईँहरूसँग गर्नुहुन्छ। अब तपाईँलाई अर्को कुरा बताउँछु। तपाईँको